नमस्ते, तपाईलाई स्वागत छ म एडिटिङ च्यानलमा। आज चाहिँ दाजुबहिनी आइसक्यौँ नयाँ भिडियो लिएर साथीहरू तपाईहरुको माझमा। आज हामीसँग के के छ भन्दा चाहिँ सेलरोटी, अनि यहाँ छ हुन्छ नि बंगुरको मासु साथीहरू, हेर्न सक्नुहुन्छ कति धेरै बोसो छ।
बङ्गुर।
अनि यहाँ छ अन्डा, अनि यहाँ के भन्छ चाउमिन, अनि यहाँ छ खिर। अनि खिर चाहिँ अलिअलि झोल बनाएको थिएँ अनि सुकेको साथीहरू। अनि यहाँ छ स्पाइसी चटनी। अनि तपाईहरुलाई ह्याप्पी साउन सङ्क्रान्ति साथीहरू। अब सुरु गर्नु पहिला अगाडि हजुरले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, अनि हामी खाएको हजुरले इन्जोय गरिदिनु होला, अनि राम्रो राम्रो कमेन्ट गरिदिनु होला भन्दै सुरु गरौँ। ल सुरु गरौँ चाहिँ खिरबाट हामी साथीहरू। ओ my God, एकदम भोक लाग्यो साथीहरू, त्यो चाहिँ मिठो मिठो ल खाएँ है साथीहरू। कस्तो मिठो खिर है, वाउ, कस्तो डेन्जर भोक लाग्थ्यो। खिर त फेरि मिठो। साँच्ची भन्नु कस्तो मिठो लाग्यो खिर। अब सेलरोटी है साथीहरू, सेलरोटीबाट सुरु गरौँ है। अनि यहाँ त चटनी खाएँ है। मिठो मिठो है, स्पाइसी। कस्तो मिठो भयो। मेरो चाहिँ फेभरेट चाहिँ खिर अनि सेलरोटी है साथीहरू, सिक्नु सबै, तर मेरो एकदम फेभरेट चाहिँ खिर है। कस्तो मिठो। वाउ, कस्तो मिठो। तर गर्मी, एकदम गर्मी छ। अर्को चटनी चाहिँ एकदम पिरो बनेको छ तर मिठो है।
मिठो क्या। गरमै।
ल है, अब बङ्गुरको मासु खाऊँ है त।
चटनी हालिदिउँ। म चाहिँ अब चाउमिनबाटै चटनी खाइदिउँ।
यो एकदम मिठो, पहिला बोइल गरेको अनि त्यहाँबाट यसलाई राम्रोसँग पकाएर फ्राई गरेको है।
लु, म चाहिँ चाउमिनबाटै साथीहरू। म चाहिँ बङ्गुरको मासु चाहिँ खाँदिनँ, बोसो चाहिँ खाँदिनँ, अनि त्यही भएर अन्डा खान्छु है। यस्तो मिठो। आम्मामामा। मिठो है।
अँ।
यम्मी। यम्मी। चटनी हालेर। यम्मी। सबै खानाहरू चाहिँ एकदम मिठो है साथीहरू। अनि होममेड, सबै खाना चाहिँ होममेड है साथीहरू। हाम्रो आन्टीले बनाउनु भएको एकदम मिठो। यसलाई चाहिँ हाल्ने। मिठो।
हाम्रो चाहिँ यति धेरै चाउमिन खानाहरू छ, खान सक्नु सक्दैन हेरौँ है साथीहरू। यस्तो मिठो, यस्तो गर्मी तातो चाउमिन। यस्तो मिठो होइन।
खानु न।
यो खानु न मासु, म त बोसो खाँदिनँ नि त, त्यो पनि मासु खाइदिउँ। कस्तो मिठो है।
के भयो?
के भएन, अब धेरै लाग्यो।
खै यसरी त भ्याउन्न होला है।
मलाई धेरै भइसक्यो अब। आमामामा, खाइयो नि त। त्यस्तो धेरै है हजुर। मलाई चाहिँ धेरै भयो, पुग्यो मलाई चाहिँ। कस्तो मिठो। म चाहिँ अलिक धेरै भयो। खिर पनि खाएँ अनि सेल रोति।
ल, मैले पनि सकेन।
सकेन, मैले पनि सकिनँ साथीहरू, सेल रोति सकेन अनि अलिअलि चाउमिन चाहिँ सकेन है। धेरै भयो नि साथीहरू, एकदम धेरै थियो अनि यति सकेन, माइन्ड नगरिदिनु होला साथीहरू। तर एकदम खाना चाहिँ एकदम मिठो थियो, तर अलिक धेरै भयो साथीहरू। अनि जानुभन्दा अगाडि हजुरले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु। I hope हजुरहरूले इन्जोय गर्नुहोला भन्दै हामी बिदा हुन्छौँ। बाई।